महेश बस्नेत बलात्कारी हो, बलात्कारी हो।
सुर्खेतको आर्यघाटले के भन्छ?
महेश बस्नेतले भन्छ,
सुर्खेतको आर्यघाटले के भन्छ?
महेश बस्नेतले भन्छ,
सुर्खेतको आर्यघाटले के भन्छ?
महेश बस्नेतले भन्छ।
सुर्खेतको आर्यघाटले के भन्छ?
76 जनालाई न्याय दे,
गुन्डुको चोरलाई के भन्छ?
जेन्जी शहीदलाई न्याय दे,
न्याय दे, न्याय दे।
76 जनाको रगतमाथि खेल्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
महेश बस्नेत बलात्कारी हो,
बलात्कारी हो, बलात्कारी हो।
शोभा पाठकलाई न्याय दे, महेश बस्नेत आतंककारी हो,
न्याय दे, न्याय दे। आतंककारी हो, आतंककारी हो।
महेश बस्नेत गुन्डा हो,
गुन्डा हो, गुन्डा हो।
राष्ट्रिय युवा संघ गुन्डाको संगठन हो।
संगठन हो, संगठन हो।
ए जेन्जीहरूलाई चाहिँ न्याय दिनु पर्यो, अरू त्यस्तै हो। जेन्जीको घाइतेहरूलाई यहाँ अब अहिले घाइतेहरूको रगत सुन्न पाएको छैन, यहाँ आएर कार्यक्रम गर्ने, उपद्रोह गर्ने, विद्रोह गर्ने, होइन, अराजक गर्ने, यहाँ आएर चाहिँ अनि मान्छेहरू भड्काउने, उल्टाउने, त्यस्तो काम चाहिँ गुन्डुमा गर्नु उहाँले गएर यहाँ सुर्खेतमा चाहिँ आएर हाम्रो दाजुभाइहरूलाई भड्काएर हामीमाथि लडाउने प्रयास चाहिँ नगर्नु होला भनेर हाम्रो एउटा सल्लाह मात्रै हो, यो देखाउने प्रयास मात्रै हो क्या हामीले चाहिँ, अरू केही पनि छैन।
महेश बस्नेत सुर्खेतमा बस्न पाउनु भएन।
अहिले चाहिँ हामीले स्वतन्त्र रूपले हामीले चाहिँ देखाउनु पाउनु पर्यो। त्यो गुन्डुको गुन्डा हो, गुन्डुमै गएर बसोस्, हाम्रो दाजुभाइहरूलाई यहाँ आएर लडाउने काम चाहिँ नगरोस्। हाम्रो एमालेसँग कुनै दुश्मनी छैन र काङ्ग्रेसकोसँग पनि हाम्रो दुश्मनी छैन, हाम्रो कुनै पार्टीसँग दुश्मनी होइन। हामी सच्चा नागरिक हो र देशको नागरिक भएको कारणले चाहिँ हामीले चाहिँ यो शान्तिपूर्ण विरोध गर्न पाउनुपर्ने अधिकार हो। तर प्रहरीले रोक्नुभयो, ठिकै छ, यो पनि प्रहरीको पनि बाध्यता हो, किनभने प्रहरी भएन भने पनि अहिले यहाँ झडप पनि हुनसक्छ होइन। यहाँ सरहरूले पनि प्रोटेक्सन गरिराख्नु भएको छ, जस राम्रै गर्नुभएको ठिक छ, युथ लागि भएको अब हामी टोलीहरूलाई पनि सम्झाइरहेको छौँ सम्झाउने ठाउँमा। तर यो अरू चाहिँ केही पनि होइन, यो गुन्डुको गुन्डालाई चाहिँ होइन यहाँ स्थगित, यो बैठक स्थगित गरियोस्, गुन्डुको गुन्डालाई गुन्डामै उही गुन्डुमै पठाओस्। यहाँ कर्णाली प्रदेशमा चाहिँ उसलाई ठाउँ छैन क्या, उसलाई ठाउँ छैन कर्णाली प्रदेशमा, उसो चाहिँ गुन्डुमै गएर देखाओस्, यहाँ कर्णाली प्रदेशमा होइन क्या।
कर्णाली प्रदेशमा महेश बस्नेत किन आयो? आयो चाहिँ किन?
त्यो कुनै प्रधानमन्त्री भए पनि त्यसको सेक्रेटरी पुरै बाटो पुरै त्यो यसरी प्रोटेक्सन दियो कि प्रहरीले बाटोमा हिँड्ने मान्छेलाई पनि रोकेर त्यसलाई चाहिँ त्यसरी प्रोटेक्सन दिनुपर्ने त्यो को हो र?
त्यो जो भए पनि मतलब भएन क्या हामीलाई। त्यो आउँदा यत्तिको सेक्युरिटी किन?
देशको प्रधानमन्त्री हो त्यो?
होइन,
होइन नि। प्रोटेक्सन प्रहरीले हामीलाई दिनुपर्ने यो सपोर्ट चाहिँ उल्टो भयो क्या, उसलाई चाहिँ एमालेलाई सपोर्ट दिएर हामी थोरै छौँ, हामीलाई पेल्न खोजिरहेको छ।
हो,
यदि हामीलाई यदि
ए धक्कामुक्की नगर न, नगरपालिकामा पानी खान दियो हामीलाई। सुर्खेतको पानी हामीले खान नपाउने अरे। ल म नगरपालिकामा पानी खाएर आउँछु।
यहीँभित्र सिटी हलमा छन् क्या हो? यति बेला यो हामी वीरेन्द्रनगर सुर्खेतको यो नगरपालिकाको अगाडि छौँ, देख्न सक्नुहुन्छ तैनात सुरक्षाकर्मीहरू, त्यसै गरी केही समूह विरोध गरिरहनु भएको छ, जुन महेश बस्नेत एउटा उहाँको केही चरित्र त्यसै गरी केही कुराहरूको विषयलाई उठाएर र यहाँ बिस्तारै बिस्तारै यहाँ चाहिँ यो जम्मा हुँदैछन्। यहाँ
ए त्यो बलात्कारी हो, बलात्कारी हो, महेश बस्नेत बलात्कारी हो, महेश बस्नेत बलात्कारी हो। शोभा पाठकलाई न्याय दे, शोभा पाठकलाई न्याय दे। महेश बस्नेत बलात्कारी हो।
चारैतिर सुरक्षाकर्मीहरू तैनात देख्न सक्नुहुन्छ यति बेला। यहाँ चाहिँ यो नगरपालिकाभित्र सिटी हल, यहाँ चाहिँ त्यहाँ नगरपालिकाभित्र सिटी हलभित्र महेश बस्नेत को केही मिटिङहरू कार्यक्रमहरू भइरहेछ भने यहाँ चाहिँ बाहिर यसरी यहाँका सुर्खेतका युवाहरू, कर्णालीका युवाहरूले यहाँ यसरी विरोध प्रदर्शन गरिरहनु भएको छ र यहाँ थोरैको सङ्ख्यामा छ र सङ्ख्या पनि यहाँ बढ्ने क्रममा छ, देख्न सक्नुहुन्छ। अहिले भर्खरै यहाँ धेरै भिडभाड भइसकेको छ, देख्न सक्नुहुन्छ। हामी फेरि पनि अपडेट दिनेछौँ हजुरलाई, भिडियोमा हामीसँग जोडिनु होला। सुर्खेतको अहिले।